तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। अहिले स्थानीय चुनाव लागेको छ। हाम्रो बीचमा एमालेको तर्फबाट सूर्यविनायक नगरपालिका 7 नम्बरका वडाध्यक्षज्यू जयमसी टिभीको आज विशेष पाहुना हुनुहुन्छ। उहाँसित आज हामीले उहाँ पहिले पनि यो वडाको वडा अध्यक्ष भएर काम गरिसक्नु भएको छ र अब उहाँले फेरि किन दिनुभयो र साथसाथै हिजोको दिनमा उहाँले के गर्नुभएको थियो र अब के गर्ने योजना छ यो सूर्यविनायक नगरपालिका वडा नम्बर 7 मा भनेर म वीरेन्द्र धनुषे उहाँसित विशेष कुराकानी गर्न गइरहेको छु। हजुर, तपाईँलाई सर्वप्रथम हाम्रो जयमसी टिभीमा विशेष स्वागत छ।
धन्यवाद, नमस्कार, जय मसी।
सर, तपाईँ विगत 5 वर्ष यो सूर्यविनायक नगरपालिकाको वडा अध्यक्ष हुनुभयो होइन, यो अवस्थामा हजुरले के के गर्नुभयो छोटकरीमा बताइदिनु न।
धन्यवाद वीरेनजी, तपाईँले महत्त्वपूर्ण कुरा सोध्नुभएको छ। विगत 5 वर्षमा हामीले गत 2074 सालको स्थानीय तहको निर्वाचनमा हामीले आम नागरिकसँग प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले मत माग्दा यसै गरी चाहिँ म वडा अध्यक्ष उठेको छु, मेरो पार्टी नेकपा एमालेबाट हाम्रो पार्टीलाई मत दिनुहोस्, हामीलाई निर्वाचित गर्नुहोस् भनेर। त्यो प्रतिबद्धता अनुसार करिब यो 5 वर्षमा 10 दोब्बर बढी काम हामीले गर्न सफल भयौँ भनेर चाहिँ हामीले अस्ति एउटा जनप्रतिनिधिको 5 वर्ष भन्ने एउटा पुस्तक हामीले सार्वजनिक गऱ्यौँ। यो आचार संहिता लाग्नुभन्दा 3 दिन मात्र अगाडि हाम्रो वडा कार्यालयको प्राङ्गणमा आम वडावासी जनसमुदायलाई बोलाएर 5 वर्षमा हामीले यो प्रतिबद्धता जारी गर्छौँ भनेर हामीले तपाईँसँग भोट मागेका थियौँ। तर यो 5 वर्षको अवधिमा हामीले यति काम गर्न सक्यौँ। हामीले 3 तहकै सरकार, हाम्रो स्थानीय सरकार, म वडा अध्यक्ष वासुदेव थापाको नेतृत्वमा स्थानीय सरकार बन्यो, तपाईँहरूको अमूल्य मतले प्रदेश सभा तपाईँहरूकै अमूल्य मतले प्रदेश सभा बन्यो र सङ्घीय सरकार तपाईँहरूकै मतले हाम्रै यहीँको मान्य महेश बस्नेत हुनुभयो र 3 तहको सरकारको कोअर्डिनेसनमा हामीले नेपाल सरकार, सङ्घीय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सारा बजेटका चाहिँ बजेटहरूलाई चाहिँ हामीले वडामा केन्द्रित गर्न सक्यौँ। त्यसकारण हामी यति काम गर्न सक्यौँ भनेर एउटा जनप्रतिनिधिको 5 वर्ष पुस्तक मार्फत हामीले सार्वजनिक गरेका छौँ। त्यो पुस्तक म तपाईँलाई नै उपलब्ध गराउँछु।
अनि यो अवधिमा रोड कति विस्तार भयो, अर्थात् कति कालोपत्र गर्न सक्नुभयो 7 नम्बर वडामा विशेष गरी भनौँ न?
यो 7 नम्बर वडा अहिले गुन्डु यहाँलाई थाहा होला, विगत गुन्डु गाउँ विकास समितिको रूपमा रहेको थियो र स्थानीय तह पुनर्संरचनापछि अलिकति अगाडि मात्र अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरपालिका भएको थियो। त्यो छोटो अवधिमा दुईटा नगरपालिका हुँदा मर्च भएर सूर्यविनायक नगरपालिका बन्यो र सूर्यविनायक नगरपालिका बनिरहँदाखेरि हाम्रो सिङ्गो गुन्डु गाविस एउटा वडा भयो र त्यो सिङ्गो गाविसलाई एउटा वडाको रूपमा लाँदाखेरि यो 5 वर्षीय कार्यकालमा मैले भनेको छु हाम्रो प्रगति विवरणमा 11 किलोमिटर बाटो कालोपत्र गर्न सफल भयौँ। 11.5 11.5 किलोमिटर हामीले कालोपत्र गऱ्यौँ। कालोपत्र पनि यो हिसाबले गऱ्यौँ कि दुईतिर फुटपाथ बनाएर, ड्रेन बनाएर सडक विस्तार गरेर हिजो अहिले हामी हिँडिरहेका बाटाहरू 8 फिटका 10 फिटका सडक थिए, आज यो बाटो 26 फिटको सडक हामीले बनाएका छौँ। मुख्य सडक 11 मिटरको हामीले 36 फिटका निर्माण गरेका छौँ। अरू सहायक रोडहरू 6 मिटरको निर्माण गरेका छौँ। हामीले व्यवस्थित योजना निर्माण गरेर अगाडि बढेका छौँ।
अनि अब भनौँ न, तपाईँले भन्नुभयो कि थुप्रै रोड बनायो, जस्तो हामी यो 7 नम्बर वडामा छौँ होइन, अहिले तपाईँ आज प्रचार प्रसारमा नि आउनु भएको छ, यो ठाउँमा त अहिलेसम्म पिचै भएको छैन, यहाँ त अस्तव्यस्तै छ त।
हो हो हो
5 वर्षसम्म के गर्नुभयो?
विगततिर फर्क्यौँ वीरेन्द्रजी, तपाईँ 5 वर्ष अगाडि 2074 सालको म भोट माग्न आएको बेलामा तपाईँ परिकल्पना गर्नुहोस्, तपाईँ पत्रकार पनि हो, तपाईँलाई त्यहाँका रेकर्डहरू पनि थाहा होला।
हजुर,
5 वर्ष अगाडि आउँदा यहाँको एउटा पुल छ, अलिकति तल यहाँ 100 मिटर तल एउटा पुल छ, त्यो पुल सबैभन्दा दर्दनाक पुल थियो हाम्रो यो वडा आउने।
पुलै थिएन त्यहाँ, पुल बन्यो।
यो त्यो पुल थियो, यो कलभर्ट स्टाइलको थियो, त्यो एकदमै यो ठाउँको पुल अत्यावश्यक ठाउँ थियो र विगत धेरै गाउँवासीहरू यो पुलबाट ओहोरदोहर गर्नुहुन्थ्यो, त्यहाँ कलभर्ट थियो। हामीले घोषणापत्रमा यो एउटा पुल बनाउँछौँ र यो बाटो चाहिँ हामी स्तर उन्नति गर्छौँ भनेर हामीले लेखेका थियौँ र हामीले त्यो पुल सर्वप्रथम सबैभन्दा पहिला 74मा आउँदा आउँदै त्यही वर्ष हामीले त्यो पुल निर्माण सम्पन्न गऱ्यौँ। त्यसपछि त्यो पुलभन्दा माथि उकालो असाध्यै ढलान बाटो एकदमै खाउडिङ खुडिङ थियो, हामीले त्यो बाटो ढलान गऱ्यौँ र यो बाटोलाई दुईतिरबाट योजना हालेको छ। एउटा हाम्रो वडा कार्यालय चोकबाट यो बाटो बनेर आइरहेछ भने यता हाम्रो महादेव खोला दधिकोट साइडबाट यो बाटो बनेर आएको छ। तपाईँलाई थाहा छ यो बाटो अब करिब करिब 200 मिटर मात्र जोडिन बाँकी छ। यहाँ हामी जहाँनिर बसेका छौँ त्योभन्दा अगाडि यहाँ करिब करिब 70 मिटरको चाहिँ गहिराइको पहिरो छ। हेर्नुहोस्, त्यो पहिरोलाई हामीले एउटै आयोजनामा 1 करोड 1.5 करोड लाएर हामीले चाहिँ त्यो पहिरो चिनेर पहिरोलाई व्यवस्थित गरेर सडक विस्तार गऱ्यौँ। हामीले यहाँनिर अहिले बनाएका सडक भनेको यो सयौँ वर्षसम्मलाई स्थायित्व हुने गरी बनाएका थियौँ। अन्त वडामा विकासभन्दा यो वडाको विकास हामीलाई महँगो, लागत अलिक महँगो पनि भयो, किनभने भूभाग हेर्नुहोस् तपाईँले, अलिक पाङ्गो माटोको भूभाग, यो पहिरो जाने भूभाग, एकदमै साँघुरो बाटो होइन, पुल थिएन, पानीको निकास थिएन, अझै पनि रोडै रोड आएको पानी कटाकटाउने भन्ने अझ समस्या छ। त्यो हिसाबले यो बाटोमा टेन्डर भइसकेको अवस्था छ। म बालवाला जनप्रतिनिधि भइरहँदाखेरि यो बाटोको पिचको टेन्डर भइरहेको छ। अलिकति यसको यो सडक विस्तारका काम ढिला हुने गरेर दुईटा योजना राखेको छ। सम्भवतः यो आर्थिक वर्षमा असार मसान्तमा गत वर्षकै योजना, गत वर्षकै जनप्रतिनिधिको योजनाको आधारले यो बाटो कालोपत्र हुन्छ वीरेनजी।
भनेपछि छिटै यो हुँदैछ।
अनि छिटै होइन, भइसकेको छ, टेन्डर भएर सम्झौता भएर पैसा आइसकेको छ, सबै भइसकेको छ।
ए सबै भइसकेको छ, अब बाँकी छ।
बाँकी इम्प्लिमेन्ट गर्नमा आइसक्यो, तपाईँले हेर्नुहोस् ग्रेडिङ भएर अहिले बेस पेलिसकेको अवस्था छ। अघिल्लो जनप्रतिनिधिको बजेटले यो काम सम्पन्न हुन्छ।
अनि अलिकति सर तपाईँको यो एमाले पार्टीमा जब पहिले तपाईँको 2/3 बहुमत थियो होइन, त्यो बेलामा तपाईँले केही गर्नुभयो। अब फेरि तपाईँको हामीले यो थाहा पायौँ कि यो सूर्यविनायक नगरपालिकाबाट पुरानै एमालेको मेयर उठिनु भएको छ, तपाईँ पुरानै वडा अध्यक्ष, अरू थिएन मान्छे,
मान्छे नभएर होइन, यो यस्तो हो, पुरानो आउने पुरानो किन र नयाँ किन भन्ने पनि हुन्छ।
के हो त कारण?
हामी लोकतन्त्रमा पार्टी सिस्टममा छौँ वीरेनजी।
हजुर हजुर अह
पार्टीले एउटा योजना निर्माण गरेका हुन्छ। हामी संस्थापक जनप्रतिनिधि भयौँ।
हजुर
सूर्यविनायक नगरपालिका स्थानीय तह पुनर्संरचना भयो 2073 सालमा राज्यको पुनर्संरचना भयो। नेपालभर 4913 गाउँ विकास समितिहरू थिए, नगरपालिकाहरू थिए, त्यसलाई 753 स्थानीय सरकारको रूपमा आयो र संस्थापक जनप्रतिनिधि भएर हिजो हामीले एकदम छरिरहेका पहाडी भूभाग रहेको गाउँ विकास समितिहरू चाहिँ नगरपालिका भएर संस्थापक रूपमा एक कार्यकाल काम गरियो। जुन नीति नियम थियो, न अफिस थियो न कुनै के थियो, त्यस्तो अवस्थालाई संस्थागत रूपमा नीति नियम बनाएर हाम्रो जनप्रतिनिधिले काम गर्नुभयो र पार्टीले मूल्याङ्कन गर्यो। यो अनुभवको आधारमा पहिलोचोटि गर्नुभयो र बिचमा यो 2 वर्ष कोभिडले पनि हामीलाई काममा डिस्टर्ब गर्यो, हामी रोगसँग प्रतिरोध गर्नै पर्यो र त्यो हिसाबले यो बाँकीको अर्को एक कार्यकाल यही जनप्रतिनिधिले काम गर्दाखेरि राम्रो हुन्छ कि अथवा चाहिँ नयाँ जनप्रतिनिधि लाने भनेपछि पार्टीमा लामो बहस छलफल भयो र बहस छलफल हुँदाखेरि यो सिङ्गो नगरपालिका समृद्ध बनाउनको लागि केही केही हेरफेर गर्नुपर्छ भन्ने तहबाट आएपछि नगर प्रमुखको रूपमा तपाईँलाई याद छ वासुदेव थापा पुनः मेयरको उम्मेदवार हुनुभएको छ भने उपप्रमुख चाहिँ नयाँ आउनुभएको छ होइन। अहिलेको हाम्रो बालवाला उपप्रमुख पनि एकदमै क्षमतावान हुनुहुन्छ होइन। उहाँ अब भोलि प्रदेश सभातिर उहाँलाई अपडेट गर्ने हिसाबले पनि अहिले अब महिलाहरूलाई माथि अपडेट गर्नुपर्छ, किनभने समानुपातिकमा महिलाको सम्भावना पहुँच पनि छ। त्यो हिसाबले चाहिँ उपप्रमुख नयाँ हुनुहुन्छ भने हाम्रो 10वटा वडामा 5वटा वडा अध्यक्ष मात्र हामी दोहोरिएका छौँ र 5वटा वडा अध्यक्ष दोहोरिएको अधिकांशमा सदस्यहरू नयाँ छौँ। मेरो टिममा भन्नुहुन्छ भने म अध्यक्ष दोहोरेँ, मेरो 4जना सदस्यहरू नयाँ आइरहनु भएको छ, नयाँ आइरहनु भएको छ।
नयाँ हुनुहुन्छ तपाईँको टिममा
त्यही भएर विकास र हामी स्थानीय सरकार भनेको चाहिँ कुनै गरेर जनप्रतिनिधि मार्फत त्यहाँ कुर्सीमा बाल हुने होइन, त्यहाँ धेरै जनताको आधारभूत आवश्यकता पूर्ति गरेर जनतालाई सेवा सुविधा दिनुपर्छ। त्यो हिसाबले नयाँ र पुरानो सम्मिश्रण गरेर हामी जाँदाखेरि चाहिँ सूर्यविनायक नगरपालिका समृद्धि बन्छ र समृद्धिको बाँकी अभिभार पुरा गर्न पनि यो साथीहरू आउनुपर्छ भनेर पार्टीले डिसिसन गरेपछि नेकपा एमालेको निर्णयको आधारमा हामी आएको हौँ। मेरो व्यक्तिगत मनोकांक्षाले आएको होइन।
भनेपछि तपाईँ योग्य भएर तपाईँलाई पार्टीले उपयुक्त पात्र देखेर रिपिट गर्यो
होइन, हाम्रो पार्टीमा अरू योग्य हुनुहुन्न, म मात्र योग्य छु अथवा हाम्रो मेयर मात्र योग्य छ, अरू योग्य हुनुहुन्न भन्ने होइन, त्यो कुरा होइन।
होइन?
त्यसो भए योग्य हाम्रो ठुलो पार्टी हो, हामी कहाँ सयौँ वडा हुन योग्य मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हजारौँ मान्छे चाहिँ तपाईँको मेयर उपमेयर हुन योग्य साथीहरू हामी कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ, धेरै छौँ।
तर हजुर हजुर छ
तर योग्य नभएर होइन, तर बाँकी अभिभार मैले भने नि तपाईँको बाँकी अभिभार पुरा गर्न, बाँकी अभिभार पुरा गर्नलाई जुन कामहरू अचकल छ, तपाईँले भन्नुभयो भने यो 200 मिटर मात्र पिच किन जोडिएन भन्दा त्यो जोडिन भने जहाँनिर काम अटकेको छ त्यसलाई कन्टिन्यू गर्न त्यही खालको ल्याउँदा राम्रो हुन्छ कि भन्ने त एउटा पार्टीले लामो विश्लेषण गरेर आएको छ यो होइन।
के अनुभव भएको कारण किन गरेर त्यो गर्यो।
योग्यता नभएर होइन, योग्यता धेरै साथीहरू हुनुहुन्छ।
अब हामी फेरि अगाडि जान्छौँ। तपाईँलाई अब भनौँ न, हामी यो वडा नम्बर 7 को वडावासी हौँ होइन, हामीले किन भोट दिने, के छ तपाईँको विकासको एजेन्डा भनौँ न? अब नयाँ यति त अब रोड त पिच गर्नुभयो, अब के के गर्नु बाँकी छ त्यो वडा नम्बर 7 मा?
अब जनप्रतिनिधि भनेको चाहिँ तपाईँको विकास मात्र होइन।
हजुर
अहिलेको संविधानले वडा अध्यक्षलाई एउटा व्यक्ति जन्मन्छ, जन्मदेखि मृत्युसम्म जो मान्छे एउटा जन्मिन्छ त्यसको मृत्युसम्मका सारा कामहरू हुन्छ, त्यो एउटा जनप्रतिनिधि मार्फत गर्नुपर्ने हुन्छ।
हजुर
अनि अंशदेखि वंशसम्म, जब तपाईँका एउटा घरको दाजुभाइको अंशबन्डा हुन्छ, त्यो अंशबन्डादेखि चाहिँ अंशदेखि वंशसम्म जो तपाईँको वंशालु वंश कति छ होइन, वंशाणु कति छ भनेर नाता सम्बन्धको कुरा फेरि अंशदेखि वंशसम्म, जन्मदेखि मृत्युसम्म, अंशदेखि वंशसम्म काम गर्नुपर्ने जनप्रतिनिधिहरू चाहिँ कस्तो हुनुपर्छ भनेर वडावासीहरूले हेर्नुहुन्छ, हेर्नुहोस् होइन।
हजुर
त्यसकारण अब सूर्यविनायक नगरपालिका वडा नम्बर 7 मा हामीले विगतमा जे कामहरू समृद्धिको कामहरू थालेका छौँ त्यसलाई पूर्णता दिन चाहिँ मलाई भोट दिनुपर्छ भन्ने मेरो कुरा हो। र अर्को स्मरण हो, यो क्षेत्र यो वडा भनेको हाम्रो नेकपा एमालेको एउटा माननीय सांसद महेश बस्नेतको वडा हो। उहाँ पूर्व यहाँ 54 सालको गाउँ विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको वडा पनि हो, उहाँको नगरपालिका पनि हो यो। त्यो हिसाबले उहाँको नेतृत्वमा आज 275 जना सांसद छन्, जुन सङ्घीय सांसदहरू, त्यो मध्ये महेश बस्नेत नमुना सांसद हो। उहाँ यहाँको सांसद हो। उहाँको विकास निर्माणको मोडलहरू उहाँले एकीकृत रूपमा विकास निर्माणको नयाँ अवधारणा ल्याउनु भएको छ। त्यो अवधारणालाई कार्यान्वयन गर्नको लागि पनि जति हामीले काम गऱ्यौँ त्यसलाई बाँकी अभिभार पुरा गर्नको लागि चाहिँ मलाई नै एकचोटि पुनः मत दिनुहोस्, मेरो पार्टीलाई मत दिनुहोस् भनेर हामीले जनतामाझ भनेका छौँ र जनताले त्यो कुरा चाहिँ विश्वस्त भइरहनु भएको छ।
अलिकति म तपाईँहरूलाई एउटा धार्मिक क्वेसन आयो होइन, जस्तो यो हाम्रो एमालेको अध्यक्षज्यू केपी ओली अनि प्लस अरू एमालेका सांसदहरू अर्थात् नेताहरू प्राय अहिले हिन्दूवादीतिर ढल्किया छन् भन्ने आरोप छ, यो के हो तपाईँलाई?
अब आरोप लाउन त जति पनि सकिन्छ हेर्नु, सम्भवतः कुनै पनि राजनीतिक दल भनेको नेपालको संविधान अनुसार गाइडेड हुन्छ हैन।
हजुर।
संविधान र ऐन कानुनभन्दा बाहिर गएर कसैले पनि गाइडेड हुनु पाउँदैन। नेपालको संविधानले नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ भनेर संविधानमा लेखिसकेपछि संविधानभन्दा बाहिर जाने अवस्था छैन। भोलि अब आएका जनप्रतिनिधिहरूमध्ये दुई तिहाईले संविधान संशोधन गरेर फेरि हिन्दू राज्य बनाउने, हिन्दू राष्ट्र बनाउने भनेर आम हिन्दूवादीहरू अब कतिले बोकिरहनु भएको छ, हिन्दू नाराहरू बोकिरहनु भएको छ। त्यस्ता नारा जनताले अनुमोदन गर्यो भने त्यो कुरामा हुन सक्ला आफ्नो ठाउँ छ। संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता हामीले राजनीतिक दललाई हस्तान्तरण गर्छौँ, त्यो राजनीतिक दलहरूले भोलि संविधानै संशोधन गर्यो भने भन्ने कुरा अहिलेको अवस्थामा धर्मनिरपेक्षता छ, त्यो कुरामा केही पनि हुनेवाला छैन।
अनि तपाईँहरूको भनौँ न यो पार्टी जब सत्तामा थियो त्यो बेला क्रिस्चियनहरूले के आरोप लगाएका छन् भने हाम्रो क्रिसमसको बिदा कटौती गर्ने केपी ओली सरकार हो र यो केपी ओली सरकार चाहिँ क्रिस्चियन विरोधी छ, यसलाई भोट दिँदैन भनेर क्रिस्चियन भन्छन्। क्रिस्चियनहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो होइन। तपाईँलाई थाहा छ नेपालको संविधान 2072 जति बेला जारी भयो, त्यो 72 जारी हुँदाखेरि नेकपा एमालेको भूमिका र नेकपा एमाले संविधान निर्माणमा खेलेको भूमिका बारेमा तपाईँहरू जानकार हुनुहुन्छ।
हजुर।
नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, विश्वमा नेपाल छुट्टै पहिचान भएको राष्ट्र हो र नेपालमा तपाईँ हामीलाई जुधाउँदैछन् मान्छेलाई हिन्दू र क्रिस्चियनको बिचमा, पहाडिया र तराईको बिचमा, जात र जात, नेवार र बाहुनको, क्षेत्री बाहुनको बारेमा, मधेसी र यताको बारेमा विभिन्न रूपमा तपाईँ हामीलाई जुधाउने एउटा जुन खालको कुरा छ, त्यो हिसाबले अब एउटा क्रिस्चियन र हिन्दूलाई जुधाउने र त्यो कुरा आफ्नो मकसद पुरा गर्ने खालका एउटा खालका अब दूषित मनसाय राखेका मान्छेले गरेका हल्ला हुन्, त्यो कुरा होइन।
होइन, तपाईँले अहिले भन्दै गर्दा तपाईँले भन्नुभयो जुदाउन खोज्दैछ, हामीले कतिपल्ट देखिरहेका छौँ स्थानीय प्रतिनिधिहरूले मन्दिर बनाउन् लाखौँ लाख करोडौँ बजेट झार्ने, चर्च बनाउनलाई अलिकति सपोर्ट गर भन्ने नगर्ने पनि देख्यो नि त कति ठाउँमा।
होइन, यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, प्रतिनिधि भनेको प्रतिनिधि चाहिँ सबैको प्रतिनिधि हो हेर्नुहोस्, तर प्रतिनिधि आफू व्यक्ति पनि हो।
के हो यो कारण? हजुर।
म रविन्द्र सापकोटा वडाध्यक्ष हुँ, म एउटा जनताले चुनेको सार्वजनिक मान्छे वडाध्यक्ष पनि हुँ म, तर म एउटा व्यक्ति पनि हुँ होइन। मेरो व्यक्तिको मौलिक हक होला, मेरो भौतिक व्यक्तिको आस्था राख्ने ठाउँ पनि होला होइन। त्यो हिसाबले अलिकति व्यक्तिको त्यो प्रभाव पऱ्यो होइन, झुका भने त्यो पऱ्यो होला भन्ने कुरा तपाईँले लाउनु भएको त्यो बेग्लै कुरा हो।
झुकाव भएर भएको हो।
तर अब कस्तो हुन्छ भने चर्चहरू भनेको यो कुराहरू भन्नुभएको चाहिँ तपाईँले अहिले त धेरै चर्चहरू खुलेका छन् नि, अब चर्चहरू पनि आफै आउने जग्गा किन एक ठाउँमा राख्ने, उहाँहरूले सब सरकारसँग टाइअप नगर्ने कुराहरू छ हेर्नुहोस् होइन। त्यो स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग नेपालको संविधान, नेपालको ऐन कानुन अनुसार गरिरहनु भएकालाई गरि नै रहनु भएको छ, त्यसमा त कहिले किन खोल्नु भनेर कहिले भनेकै छैन त।
होइन, क्रिस्चियनहरूले केही भनेका छन् भने हामीलाई स्थानीय सरकारले हामीलाई लास गाड्ने ठाउँ पनि नदिने, एउटा भनौँ न मर्दाको एकदम दुःखद घडीमा पनि, तर अरू हिन्दूहरूको के गरौँ भने पनि एकदम बिदा पनि मिलाइदिने, यस्तो यस्तो गर्यो भनेर कतिले गुनासो गरेको कि?
त्यस्तो होइन वीरेनजी, फेरि तपाईँ धेरै त्यसमा भाषले नलानुहोस्। यहाँ अहिले के छ भने पार्टी चेन्ज गर्नेवाला छ, पार्टी चेन्ज गर्ने छ नि।
हजुर।
हामी एमालेमा धेरै ठुलो राजनीति गर्यो अनि आफ्नो स्वार्थ पूर्ति भएन, ऊ के भयो पार्टी फुटाएर अन्ध गयो भने जस्तै जीवनभर हिन्दू भएर आयो, अब लास्टमा आएर धर्म चेन्ज गरिदिने, तपाईँको म क्रिस्चियन भइदिने आफ्नो स्वार्थको लागि, अनि फेरि क्रिस्चियन तपाईँ बसिरहनु भएको छ, फेरि क्रिस्चियनमा के रिस उठ्यो, फेरि बौद्ध भइदिने, फेरि यता हिन्दू भइदिने, त्यो कुरा छ। धर्म भनेको मान्छेको आस्था हो हेर्नुहोस्। धर्म भनेको हामीले जन्मकालदेखि लिएर आमा धर्म भनेको एउटा मान्छेको आस्था हुन्छ हेर्नुहोस् होइन। त्यो आस्थाको रूपमा आएको त्यसलाई आस्थाको रूपमा लिनुपर्छ हेर्नुहोस् होइन। त्यसलाई पार्टी चेन्ज गरेको जस्तो यो दलहरूले चेन्ज गरेर धर्म चेन्ज गर्ने कुरा लाग्नु होला।
अब हामी अब रविन्द्र सर, तपाईँ आज घर दैलोमा जानुभएको छ होइन, अब कति घर पुग्नुभयो, कति कस्तो प्रतिक्रिया पाउनुभयो त?
हो, यस्तो हुन्छ।
मान्छेले तपाईँलाई के भन्दैछन् अहिले?
मैले चुनावको लागि भोट माग्नको लागि घर दैलो गरिरहनु पर्ने आवश्यकता थिएन, किनभने 5 वर्ष म यो 1825 दिन जनताको घर घरमै छु। म यही घर आज जहाँ बसेको थिएँ यो घरमा म सयौँ पटक आएर चिया खाएको छु, उहाँहरूलाई नमस्कार गरेको छु, उहाँहरूको आतिथ्य मैले ग्रहण गरेको छु, मैले धेरै उहाँहरूको समस्या समाधान गरेको छु। तर पार्टी सिस्टममा औपचारिक रूपमा है चुनाव आयो, हामी यसो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना रिमाइन्ड गर्न आउनुभयो, भोट माग्नको लागि आउनु पाएको छैन।
रिमाइन्ड गर्न मात्र आउनुभयो
जति मैले
भनेपछि तपाईँ आफ्नो विजय सुनिश्चित देख्नु भएको छ?
विजय त वीरेनजी मैले अघिल्लोचोटि डबल मतले जितेको हो। ममा निकटतम प्रतिद्वन्द्वी मभन्दा ठ्याक्कै हाफ साइजमा हुनुहुन्थ्यो, मैले 50% बढी मत ल्याएर जिते हो, उहाँभन्दा ठ्याक्कै डबलमा।
हजुर। अहिले त गठबन्धन छ नि, तपाईँलाई थाहा छैन? एमाले के अरे होइन, माओवादी, काङ्ग्रेस अनि समाजवादी कता कता मिलेर ठुलो उ भएको छ भन्छ नि, तपाईँहरूलाई ठुलो धक्का दिने।
त्यस्तो गठबन्धन तपाईँ जति सञ्चारकर्मीले बुझ्नुपर्छ गठबन्धन के छ। अहिलेको गठबन्धन भनेको तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तोरीलाई र कोदो हेर्दा उस्तै हुन्छ नि, कालो कालो गेडा हो कि तपाईँलाई याद छ?
हजुर।
त्यो तोरीलाई र कोदोलाई तपाईँले मिलमा लगेर हाल्नुभयो भने त्यसबाट निक्लिने चिज तपाईँले तेल निकाल्नुहुन्छ कि पिठो निकाल्नुहुन्छ?
मैले तपाईँलाई प्रतिस्पर्धा दिएँ। अहिलेको गठबन्धन त्यही हो, त्यहाँ लेसो डल्लै आउँछ, सुन्नुहोस्, पिठो पनि आउँदैन, तेल पनि आउँदैन।
भनेपछि त्यसको काम छैन भन्नु खोज्ने हो।
त्यो गठबन्धन सुन्नु न, त्यो गठबन्धन भनेको तपाईँको अहिले के मान्छे झुक्याउने कुरा हो, गठबन्धन हुँदैन। अहिले जो नेपाली कङ्ग्रेस छ, लामो लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएको पार्टी हो नेपाली कङ्ग्रेस, ऊ एउटा सशक्त पार्टी पनि हो। ऊ एक्लै गएको भए उसको अस्तित्व थियो। आज गठबन्धनको नाममा हाम्रै नगरपालिकामा नगर प्रमुख नेपाली कङ्ग्रेसले उपप्रमुख चाहिँ अर्को एउटा हामीबाट फुटेर गएको एउटा समाजवादी की पार्टीलाई दिएको अवस्था छ। तर त्यो दिनमा त उहाँको स्थापित वडाका सभापतिहरू, वडा अध्यक्ष क्यान्डिडेटहरू, क्षेत्रको सभापतिहरू, यी ठुला ठुला नेताले म नेपाली काङ्ग्रेसको साधारण सदस्यताबाट पनि छैन भनेर सामाजिक सञ्जालमा छरपष्ट लेख्नु भएको छ। भनौँ, जसले परिवार मिलाउन सक्दैन, जसले घर मिलाउन सकिरहेको छैन, उसले अब सारा कुराहरू चाहिँ अरू छिमेकलाई मिलाउँछु भन्ने कुरा त्यो पत्याउँदैन कि जनताले।
अब हामी अन्तमा आएका छौँ। अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशबाट लाखौँ दर्शकले हेर्दैछन् र अब एमालेका कार्यकर्ता यहाँदेखि देशैभरिकाले हेर्दैछन्। अब उनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ, अर्थात् अरूहरूलाई?
धन्यवाद वीरेनजी। यो टेलिभिजन क्रिस्चियनले मात्र होइन, सबै समुदायले हेर्नुहुन्छ। म सम्पूर्ण आम नेपाली दाजुभाइलाई भन्छु, सबभन्दा पहिला तपाईँ हामी नेपाली हो होइन, अनि नेपाली भइसकेपछि मात्र हिन्दू हो, अनि क्रिस्चियन हो, अनि अरू इसाई हो, बौद्ध हो होइन। सबभन्दा पहिला हामी नेपाली हुन सिकौँ, अनि नेपाली भइसकेपछि हाम्रो नेपालको हितमा राखौँ र एक आपसले वैदेशिक रूपमा विभिन्न खालका उद्देश्यले आएर तपाईँहरूलाई जुधाउन आएका छन्, त्यो जुधाउनतिर नलागौँ। सबभन्दा ठुलो कुरो हाम्रो यो निर्वाचन मार्फत आफ्ना मत मार्फत चाहिँ हाम्रा सार्वभौम सत्ता सम्पन्न हाम्रो अधिकार हामीले दललाई हस्तान्तरण गरौँ, प्रतिनिधिलाई हस्तान्तरण गरौँ र सही राम्रो प्रतिनिधि छानौँ र त्यो प्रतिनिधिहरूलाई प्रतिनिधि छानेर भोट हालेर चुप लाएर नबसौँ, बेला बेलामा सल्लाह सुझाव पनि दिउँ र सम्पूर्ण आम क्रिस्चियन धर्मावलम्बी लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेकपा एमालेका सम्माननीय अध्यक्ष केपी ओली प्रति तपाईँले भन्नु जुन खालको भ्रम छ त्यो भ्रम पाल्नु पर्दैन। नेपालको संविधानले गाइडेड अनुसार छ नेकपा एमाले, नेकपा एमालेको विधानले त्यही कुरा भन्छ। सम्पूर्ण आम नेपालीहरूलाई चाहिँ सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेका उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराउन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिका वडा नम्बर 7 को वडाध्यक्ष रविन्द्र सापकोटाज्यू। उहाँसित मैले जयमसी टिभीको लागि अन्तर्वार्ता लिएको छु। यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो प्रतिक्रिया हाम्रो जयमसी टिभीको यो अन्तर्वार्ताको तल कमेन्ट गर्नुहोस् भनेर म वीरेन्द्र धनुषे अनुरोध गर्दछु। र अध्यक्षज्यू, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। नमस्ते।
हस्, नमस्कार, धन्यवाद।